चलचित्र फिल्म Studio फिल्म सिटी दोलखामा बनायो भने कस्तो होला भन्ने कुरो त्यो बेलाको मन्त्रीज्यू अध्यक्षज्यूहरूलाई मैले यो प्रस्ताव राखेँ।
फिल्म city.
राम्रो ठाउँ यहाँ जग्गा उपलब्ध भयो भने धार्मिक हुन्छ नि भन्ने कुराहरू भएपछि ल तपाईँहरू चलचित्र विकास बोर्डले र सञ्चार मन्त्रालयले घोषणा गरिदिनुहोस्। अभिनय गर्दाखेरि चाहिँ अलि हेभी अभिनय गर्नुपर्ने हुन्छ होइन।
आदरणीय दर्शकवृन्द नमस्कार। टिभी टुडे टेलिभिजनको the Bimal so कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी गर्ने क्रममा आज म स्पेसल गेस्टका साथ म उपस्थित भइसकेको छु। आजको पाहुना हुनुहुन्छ रेडियो, नाटक, टेलिभिजन, रङ्गमञ्चदेखि जुन लेखक, निर्देशक अनि अभिनेता, वरिष्ठ कलाकार मदन दासलाई बोलाएको छु मैले। उहाँलाई आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार दाइ,
हस्, धन्यवाद विमलजी।
आराम हुनुहुन्छ दाइ?
ठिक छु।
दिनचर्या कसरी बितिरहेछ अहिले?
अब दिनचर्या होइन, बिजी भन्दा पनि दिनचर्या चाहिँ राम्रैसँग बित्या छ।
कतिको बिजी हुनुहुन्छ? हजुर
अब विशेष त के भने अलिकति सामाजिक कार्यकर्ताको हिसाबले केही सामाजिक कामहरूमा अलि अग्रसरता लिएर काम गर्ने गरेको छु।
हजुर हजुर हजुर
र खासै गरेर अब यो मेरो भनौँ न अब चलचित्र अभिनय यी कुराहरूमा चाहिँ अहिले निकै नै पर नै छु म।
हजुर।
अहिले चाहिँ वास्तविक सामाजिक कार्यकर्ताको रूपमा कामहरू गरिरहेको छु।
अनि चलचित्रलाई चटक्कै छोडेको हो कि के हो यो रिटायर्ड लाइफमा?
अब यस्तो छ, अब चटक्कै छोड्या पनि होइन।
होइन।
अब चलचित्र भनेको कस्तो भने यो टिममा काम गर्नुपर्छ, समूहमा काम गर्नुपर्छ।
हजुर, समूह काम हुन्छ।
प्राविधिक अनि कलाकार, निर्देशक, पद सबैको समन्वय र सबैको समूहबाट यो चलचित्रमा काम गर्नुपर्छ।
हजुर
अब अभिनय गर्दा पनि कस्तो भने मानौँ एउटा ल्याउँ, अब बाह्य कुनै एउटा सेट लगाएको छ, त्यहाँ एउटा कुनै एउटा दृश्यको छायाङ्कन गर्नु पर्यो।
हजुर
अब त्यसमा त धेरै मान्छेहरूको इन्भल्भ भइरहेको हुन्छ नि होइन, कलाकार इन्भल्भ भइरहेको हुन्छ, 3-4 जना 5 जनाको अब इन्भल्भ भइरहेको हुन्छ।
हजुर हजुर हजुर
अब त्यसमा अब अझ बाहिर आउटडोर सुटिङ छ भने घाम छाया यसको पनि त्यो विचार गर्नुपर्ने हुन्छ। अब उमेरको कारणले अब मैले त कस्तो भने अब मेरो त समयमा सुत्नुपर्ने हुन्छ, समयमा औषधि खानुपर्ने हुन्छ, समयमा खाना खानुपर्ने अवस्था हुन्छ होइन।
हजुर
अब म एकजनाले गरेर अब यहाँ एउटा सेट लगाएको छ, सुटिङ चलिरहेछ, ओहो मेरो त यहाँ औषधि खाने बेला भयो, एकछिन है भनेर सेट पनि छोड्नु भएन।
हजुर,
अनि एकजनाले गर्दाखेरि त्यो सबै सम्पूर्णलाई त्यसलाई चाहिँ डिस्टर्ब हुन्छ। अब बरु के छ भने समय अनुकूल मिल्ने, आफ्नो अनुकूल मिल्ने खालको छ भने गर्ने, नभए नगर्ने। अब मलाई अफर आउँछ यसो गर्नुपर्छ र आउँछ, मैले होइन म समय नै दिन सक्दिनँ, समय दिन नसक्ने एकजनाले गरेर अरूलाई जुन हजुर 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 हजुर
अफर आउँछ हो। अहिले चलचित्र, जुन चलचित्रको कुरा गर्नुभयो हामीले होइन, अहिलेको अवस्था व्यवस्थालाई लिएर मान्छेले चलचित्र बनाइरहेका हुन्छन्।
हजुर हजुर
हिजोको दिनमा हजुर रेडियोमा बोल्नुहुन्थ्यो, रङ्गमञ्चमा बोल्नुहुन्थ्यो, नाटकमा बोल्नुहुन्थ्यो होइन, मान्छेलाई चिन्न कतिको गाह्रो हुन्थ्यो?
हजुर हो हो। अब यस्तो छ विमलजी, रङ्गमञ्च भनेको सीमित मान्छेले हेर्ने, बन्द कोठा, बन्द रङ्गमञ्चमा पर्दा लगाएपछि र पर्दा खुलेपछि त्यसले आफ्नो कथा विषयवस्तु अनुसार, आफ्नो पात्र अनुसार उसले त्यहाँ मुभमेन्ट गर्छ।
हजुर।
र दर्शक भने पनि सीमित दर्शक हुन्छन्, भनौँ 500 जना, 300 जना, 400 जना दर्शकले हेर्छन्। अब रङ्गमञ्च र कलाकार, रङ्गमञ्च र दर्शकको बिचको दूरी पनि हुन्छ है। अगाडि बस्नेले केही कलाकारलाई चिन्न सक्ला, देख्न सक्ला, तर त्योभन्दा पछाडिकोले कलाकारले हावभाव गरेको मुभमेन्ट बाहेक अरू उनीहरूले प्रश्न त अब आँखा सन्काउनु पर्यो,
आँखै देख्दैन त्यहाँ।
अब पछाडि बस्ने त आँखा सन्काएको त देखिँदैन। अनि त्यहाँ चाहिँ के भन्नु पर्यो भने अर्को पात्रले होइन रिठे तैँले त आँखा झिमझिम गरेर मलाई सन्काइरहेको छस् त, के हो तर गाला पड्काइदिउँ
ए ए ए हजुर,
संवाद चाहिँ। अनि अर्को ए यसले आँखा झिमझिम गर्ने रहेछ भन्ने कुरो। अब रङ्गमञ्चमा अभिनय गर्ने कलाकार र दर्शकको अलिक बिचमा दूरी हुन्छ, त्यसले गर्दाखेरि अलिकति अभिनय गर्दाखेरि चाहिँ अलिक हेभी अभिनय गर्नुपर्ने हुन्छ होइन, त्यो त्यति फरक छ। अब चलचित्र चाहिँ कस्तो भने ज्यादै नजिकबाट हेरिरहेको हुन्छन् मान्छेले, चलचित्रमा कलाकारलाई ज्यादै नजिकबाट उसले अलिकति यसो आँखा गरेको पनि दर्शकले देखिरहेको हुन्छ होइन, आँखाको उसमा टिलटिल टिलपिल टिलपिल आँसु आएको पनि दर्शकले देखिरहेको हुन्छ होइन, त स्क्रिनमा त्यो नजिकबाट देख्छ।
भनेपछि स्क्रिन सेटमा देखियो, नजिकबाट देखियो, चिनियो भन्ने कुरा हजुरको।
अब रङ्गमञ्च चाहिँ अलिक टाढाबाट देखिया हुन्छ, त्यस कारण रङ्गमञ्चमा एक्ट गर्ने कलाकारहरूलाई कमै मान्छेले नोटिस गरिरहेको हुन्छ। अनि अझ हामी त पहिला पहिला के हुन्छ, नाटक सक्ने बित्तिकै हतरपतर मेकअप सेकअप पुछेर दर्शकको छुट्टिने बेलामा अगाडि गएर उभिन्छौँ कि ए चिन्छ कि चिन्दैन भनेर नि।
ए
अब कतिले याद गरे हुन्छ, कतिले याद गरे हुँदैन। त्यसो रङ्गमञ्च र चलचित्रमा अलिकति फरक छ।
भनेपछि चिनिँदैन। हजुरको अब मदन दास श्रेष्ठ एउटा इतिहासमा लेख्नुपर्ने व्यक्तित्व हो, एकदम पुरानो कलाकारहरूमा।
हजुर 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 हजुर
हजुर त रङ्गमञ्चमा आउनुभयो, नाटकबाट आउनुभयो, थिएटरबाट आउनुभयो होइन, अब पछि चाहिँ माझिएर आउनुभयो नि त।
हजुर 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 हजुर
अहिलेको चलचित्रहरूमा टेक लिँदाखेरि त फरक नपर्ला नि त, वान टेकमै हुन्छ होला नि त।
होइन होइन, यस्तो छ। अब रङ्गमञ्चमा अभिनय गर्ने कलाकारहरू चलचित्रमा अभिनय गर्दाखेरि मैले अघि नै भने फरक छ। चलचित्रमा चाहिँ कस्तो भने सीमित फ्रेम हुन्छ, निर्देशकले उसले कल्पना गरे अनुसार, उसले सोचे अनुसार, उसले जुन परिकल्पना गरेको चरित्र अनुसार त्यो कलाकारले गर्न सक्यो कि सकेन त्यो चलचित्र निर्देशकको फिल्म नसकुन्जेल त्यसको अन्डरमा रहन्छ।
स्क्रिप्ट अनुसार मात्रै।
अब रङ्गमञ्चमा निस्किने कलाकारहरू चाहिँ पर्दा बन्द रहुन्जेलसम्म निर्देशकको अन्डरमा हुन्छ, पर्दा खुलेपछि कि गर कि मर, वारमा गएको छ भने सिपाही जस्तो।
ए
त्यहाँ निर्देशकले अब भनौँ न, निर्देशकले दायाँ हात उचालेर कुरा गर्नु है, संवाद बोल्नु भनिराखेको हुन्छ। अब पर्दा खुलेपछि उसले दायाँ छोटा बायाँ उचालिदिन्छ, ए भएन भएन पर्दा बन्द गर भन्न त सक्दैन नि।
सकेन सकेन सकेन।
तर चलचित्रमा चाहिँ ए भएन भएन कट भएन फेरि गर्नुहोस् तपाईँ भएर चलचित्रमा चाहिँ त्यसलाई दोहोऱ्याइ तेह्राइ त्यसलाई घरि गराइरहन सकिन्छ।
बस बस।
तर रङ्गमञ्चमा पर्दा खुलेपछि कलाकारले जस्तो गर्यो त्यसलाई स्वीकार्नुपर्छ।
मदन दास श्रेष्ठ यो उमेरसम्म आउँदाखेरि
हजुर,
चलचित्र विकास बोर्डले अथवा चलचित्रकर्मीहरूले अथवा चलचित्र क्षेत्रलाई के योगदान पायो?
अब त्यो त मैले कति योगदान दिएँ दिएन भन्ने कुरा त अब उहाँहरूले बुझ्ने कुरा हो, जजमेन्ट गर्ने हो।
जजमेन्ट गर्ने हो।
अब मैले यति गरेँ उसो गरेँ, मलाई मेरो योगदानको कदर भएन, मूल्याङ्कन भएन भन्ने कुरो अब त्यो मबाट पनि हुँदैन, मैले पनि भन्ने कुरो होइन।
हजुरले चलचित्र विकास चलचित्र त्यो सुटिङको लागि राङडुङ्गे डाँडामा खरीढुङ्गामा एउटा स्टुडियो पनि हजुरको पहलमा बनाउनु भएको छ दोलखामा।
हजुर, हो। अब त्यो चाहिँ यस्तो छ विमलजी, यो 2000मा ओस्कर फिल्म अवार्ड लस एन्जल्समा हाम्रो क्याराभाइन चलचित्र को नोमिनेट भएपछि त्यो ओस्कर फिल्म अवार्डमा मैले जान अवसर पाएको थिएँ लस एन्जल्स है।
हजुर हजुर। ए हजुर बस।
अनि त्यो ओस्कर फिल्म अवार्डमा जाँदाखेरि अनि त्यही बेलामा मैले युनिभर्सल स्टुडियो हेर्ने अवसर पनि पाएँ। ठुलो स्टुडियो त्यहाँको हलिउडको है।
ए हलिउडको।
अनि त्यो हेर्ने अवसर पाएँ। अनि त्यहाँ हेर्दाखेरि हेर्दा हेर्दा मलाई चाहिँ एउटा कस्तो कल्पना भयो भने त्यहाँ पनि डाँडाहरू छ। तपाईँको लस एन्जल्सको त्यो एयरपोर्टमा प्लेन ल्यान्ड गर्ने बेलामा ठुलो डाँडाको चट्टानमा सेतो अक्षरले हलिउड भनेर लेखा त्यो देखिन्छ क्या।
हजुर हजुर।
अनि त्यस्तै किसिमको हाम्रो दोलखाको डाङडुङ्गे डाँडा पनि करिब करिब त्योसँग अलिक मिल्दोजुल्दो देखेँ मैले। अनि मैले त्यसलाई चाहिँ अब यहाँ पनि गर्न पाए हुन्थ्यो भन्ने मेरो
दोलखाइ पुग्नु पर्यो नि, दोलखा र सिन्धुपाल्चोकको बोर्डरमा छ त्यो, नजिक पनि छ, यो काठमाडौँबाट 100 किलोमिटर होइन, धेरै टाढा पनि छैन।
हो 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 त्यो हो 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 हो
लाली गुराँसलाई झपक्क फुलेको होइन
झपक्क फुलिरहेको हुन्छ। अब त्यो के भने सिन्धुपाल्चोक र दोलखाको बोर्डर यता पिस्कर गाउँपालिका कि के हो त्यहाँ जोडिया छ, अनि त्यो यता खरीढुङ्गा डाङडुङ्गे डाँडा है।
हो, पिस्कर यता तौथली डाङ्ग्रो
अनि त्यो ठाउँलाई चाहिँ एक किसिमको फिल्म छायाङ्कन गर्ने अन्तर्राष्ट्रिय एउटा छायाङ्कन स्थलको रूपमा त्यसलाई देख्न पायो भने धेरै राम्रो हुन्थ्यो भन्ने मेरो एउटा सोच पनि भयो। त्यही बेलामा चाहिँ हाम्रो त्यो बेला चलचित्र विकास बोर्डको अध्यक्ष तत्कालीन हाम्रो गणेश भण्डारीजी हुनुहुन्थ्यो, ज्यादै पोजिटिभ मान्छे, अघि जुनसुकै राजनीतिको होस् तर यो क्षेत्रलाई केही गर्नुपर्छ भन्ने एउटा सोच राख्ने मान्छे।
ए हजुर हजुर
अनि त्यही बेलामा दोलखामा एउटा चाहिँ अन्तर्राष्ट्रिय चलचित्र अन्तर्क्रिया कार्यक्रम वर्कसप अन्तर्राष्ट्रिय, त्यहाँ चाहिँ तपाईँको फ्रान्स, जर्मन, अमेरिका, के अरे तपाईँको के अरे इन्डिया, श्रीलङ्का, धेरै ठाउँका देशका चलचित्रकर्मीहरू ग्यादरिङ हुने।
कार्यक्रम भयो।
अनि त्यो कार्यक्रम चाहिँ दोलखामा गर्नुपर्छ भनेर मैले प्रस्ताव राखेँ। त्यो प्रस्ताव राखेपछि त्यो कार्यक्रम दोलखामा भयो। भएपछि त्यो बेलाको त्यो त्यसको चाहिँ सम्पूर्ण आवास अनि त्यसपछि खानपिन यी सबै व्यवस्था हाम्रो लोकल स्थानीयले हामीले गरेका थियौँ व्यवस्था।
ए हजुर हजुर
अनि त्यो कार्यक्रम अन्तर्राष्ट्रिय जगतका ख्यातिप्राप्त चलचित्रकर्मीहरू त्यहाँ दोलखामा भेला भएपछि अनि तिनीहरूले त्यहाँको ठाउँहरू देखे, हेरे। अनि त्यही बेलामा मैले चाहिँ अन्तर्राष्ट्रिय चलचित्र फिल्म studio फिल्म सिटी दोलखामा बनायो भने कस्तो होला भन्ने कुरो त्यो बेलाको मन्त्रीज्यू अध्यक्षज्यूहरूलाई मैले यो प्रस्ताव राखेँ।
फिल्म city
राम्रो ठाउँ यहाँ जग्गा उपलब्ध भयो भने धार्मिक हुन्छ नि भन्ने कुराहरू भयो। भएपछि ल तपाईँहरू चलचित्र विकास बोर्डले र सञ्चार मन्त्रालयले घोषणा गरिदिनुहोस्, दोलखामा उपयुक्त ठाउँमा जग्गा पायो भने अब होइन, अब घोषणा भयो।
घोषणा भयो, निर्माण सम्पन्न कति बाँकी छ, कति भयो त्यहाँ?
त्यसलाई चाहिँ स्थानीय हाम्रो जनताहरू, स्थानीय जनप्रतिनिधिहरू यी सबैको साथ सहयोगबाट त्यहाँ हामीले अहिले करिब करिब 2500 रोपनी जमिन त्यो नेपाल सरकारको चलचित्र विकास बोर्डको नाउँमा त्यो आएको छ।
2500 रोपनी
अब त्यहाँ
झपक्क लाली गुराँसको बिचमा
तपाईँको अब कालोपत्रे सडक गइसकेको छ है।
भइसकेको छ। हजुर
त्यसपछि त्यहाँ तपाईँको अहिले 3टा भवन बनिसकेका छ, एउटा प्रशासनिक भवन, एउटा सांस्कृतिक भवन, एउटा गेस्ट हाउस, र त्यसपछि यतातिर इन्ट्रान्स एउटा मेन गेट पनि बनिसकेका छ।
ए हजुर हजुर
र त्यसमा करिब करिब नेपाल सरकारको र स्थानीयको मेहनत धेरै परेको छ र त्यसको पूर्वाधारहरू सब बनिसकेका छ। अब खोइ कोनी किन हो, अब राजनीतिक स्थिरता नभएर पनि हो कि यो एक थरी राजनीतिक आउँछ, ए हुँदैन त्यहाँ भने त अर्को आउँछ, ए कहाँ हुन्छ भने त अर्कोले ए फलाना ठाउँमा गर्ने भने त राज्यको पनि लगानी भइसक्यो।
बनिसकेका छ, लगानी भइसकेका छ होइन। अब कलाकारहरू त्यहाँ किन पुगिएको छैन?
होइन, कलाकार पुगेका छन्, होइन होइन, त्यो त कस्तो भने छायाङ्कन स्टुडियो अन्तर्राष्ट्रिय चलचित्र नगरी भनेपछि फिल्म सिटी भनेपछि त्यहाँ तपाईँले छायाङ्कनको तपाईँले जस्तै भनौँ न अब दोलखामा अब एउटा टोकियोको एउटा सिटी, जापानको एउटा कुनै सिटी त्यहाँ तपाईँले छायाङ्कन गर्नु पऱ्यो भने जापान जानु परेन, त्यही आर्टिस्टले जापानको सिटी नै बनाइदिन्छ त्यहाँ है, अनि त्यहाँ सुटिङ गर्ने।
के पैसा तिर्नुपर्ने हो कि कति चार्ज लाग्ने हो कि?
अब त्यहाँ चाहिँ तपाईँको अब मुस्ताङको एउटा कुनै सेट देखाउनु पऱ्यो भने त्यो सेट तयार हुन्छ है।
हजुर हजुर
त्यस कारण त्यहाँ चाहिँ सम्पूर्ण चलचित्र निर्माण गर्ने निर्माता निर्देशकलाई त्यहाँभित्र छिरेपछि उसले सम्पूर्ण वातावरण त्यहाँ अब रेलको कुनै एउटा डिब्बा र रेलको लिकको के अरे स्टेसनको एउटा खिच्नु पऱ्यो भने त्यो पनि सेटिङ त्यो सेट बनाउने हो त्यहाँ, आउटडोर इन्डोर सबै सुटिङ त्यो ठाउँमा हुन्छ। त्यहाँ चाहिँ
ठिक छ। जिल्लालाई के फाइदा छ त्यहाँ,
जिल्लालाई धेरै फाइदा छ, दोलखा जिल्लालाई, हाम्रो छिमेकी जिल्ला सिन्धुपाल्चोकलाई धेरै फाइदा छ नि, किनभने मान्छेले काम पाउँछ,
दोलखा जिल्लालाई? हजुर
किनभने त्यहाँ ठुल्ठुला 5 स्टार होटल बन्छन्, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय मानिसहरू त्यहाँ छायाङ्कनको लागि जान्छन्।
हजुर।
तिनीहरू जाँदाखेरि त्यसका खर्चहरू केही नभए पनि त्यहाँको स्थानीय मानिसहरूको आर्थिक वृद्धि हुन्छ। आर्थिक स्तरको चाहिँ वृद्धिको हुनुको साथै त्यहाँ मानिसहरूको जनजीवनको विकास हुन्छ। हरेक त्यहाँको जिल्लालाई चाहिँ त्यसले फाइदा दिन्छ त्यहाँ।
हजुर समाजसेवाको काम धेरै गर्नुभयो, ज्येष्ठ नागरिक सङ्घ भनेर पनि खोल्नु भएको छ।
हजुर, अलिअलि होइन, राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घ को चाहिँ हाम्रो नेपाल अधिराज्यभरको त्यो त्यसको म चाहिँ दुईवटा कार्यकलाप म अध्यक्ष भएर मैले ज्येष्ठ नागरिकहरूको हक हित, ज्येष्ठ नागरिकहरूको समुचित सम्मानजनक बाँच्ने अधिकार, यसको लागि चाहिँ लागि परेर मैले काम गर्ने अवसर चाहिँ मैले पाएको छु।
हजुर, त्यसको अध्यक्ष हजुर। हजुर हजुर। अधिकार आफै ज्येष्ठ नागरिक भएको कारणले हो।
होइन, मैले त म ज्येष्ठ नागरिक भइसकेँ भन्ने मैले अनुभव गरेकै छैन है।
ए
म त इनर्जेटिक, म त अझ गर्न सक्छु भनेर त्यो हिसाबले ज्येष्ठ नागरिकको हक हितको लागि काम गर्न लागि परेको। अब म आफै ज्येष्ठ नागरिक भयो, म आफै बुढा भयो भने त कसरी काम गर्नु?
मदन दाई हजुर, म सानो हुँदाखेरि हजुरको जुन नाटकहरू हेर्थेँ रेडियोमा होइन, त्यो आवाज आउँथ्यो, मान्छे यस्तै हुनुहुन्थ्यो त्यति बेला पनि, अहिले पनि यस्तै हुनुहुन्छ।
हजुर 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 हजुर
के खानुहुन्छ, के गर्नुहुन्छ, कस्तो एक्सर्साइज गर्नुहुन्छ, के छ यसमा जादु?
होइन, खानुभन्दा पनि मानिसको सोचलाई परिवर्तन गर्नुपर्छ। मानिसको यो त हाम्रो हार्ड डिस्क हो नि, हाम्रो अब अहिलेको होइन, यो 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 यसलाई स्वच्छ स्वस्थ सधैँ राख्न सक्यौँ भने यसले सबैलाई चलाउने हो नि, होइन?
हो
यो स्वस्थ हुनु पर्यो, यसले सकारात्मक कुराहरू सोच्नु पर्यो, यसले जहिले पनि सकारात्मक कुराहरू, कोही कसैले नेगेटिभ कुरा आयो भनौँ न, सकारात्मक कुरा नगरिकन नकारात्मक कुरा गर्यो भने पनि त्यसलाई हामीले सकारात्मक रूप हिसाबले हामीले लिन सक्यौँ भने यो स्वस्थ हुन्छ।
भनेपछि पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गर्न सक्नु पर्यो।
पोजिटिभ थिङ्क हो, पोजिटिभ थिङ्क। त्यस कारण म चाहिँ के भन्छु भने ज्येष्ठ नागरिकहरूलाई जहिले पनि अब मानिसलाई प्रकृति यो पञ्चतत्त्वबाट बनेको शरीर हो होइन, त्यस कारण मानिसलाई रोग त लाग्छ नि, उमेर अनुसारको रोग लाग्छ होइन।
हजुर हजुर हजुर
तर के भने मलाई रोग लाग्यो, अब मलाई यस्तो भयो, अब चाँडै खुस्किन्छु कि, अब चाँडै जान्छु कि, अब बालबच्चालाई कसले हेर्ने, के गर्ने, म कसो गर्ने भन्ने त्यो मानसिक चिन्ता लिन थाल्यो भने त्यसलाई झन् त्यो मानसिक चिन्ताले ग्रस्त गरेर त्यो मान्छे बिले हुनसक्छ। त्यसका रोग त स्वाभाविक लाग्छ, मलाई रोग लागेको छ भने फिलै गर्नु हुँदैन। मलाई पनि छ रोग, सुगर पनि छ, प्रेसर पनि छ, सबै छ, तर म रोगी छु भन्ने त्यो सोच म राख्दिनँ। औषधि खानुपर्छ, अहिलेको मेडिकल साइन्सले भनेको अनुसार समय समयमा चेक पनि गर्नुपर्छ। अब म स्वस्थ छु, म जे पनि गर्ने हुन्छ त्यो जथाभावी गर्नु पनि भएन। त्यसको अनुशासित हिसाबले मेन्टेन गर्दै गयो भने मान्छे स्वस्थ नै हुन्छ, कुनै त्यो रोगी जस्तो देखिँदैन। अहिले तपाईँ मलाई भन्नुहुन्छ भने अब म आफै भन्छु, म अहिले अब 78 वर्ष रनिङ छु, म तपाईँभन्दा कम जस्तो मलाई लाग्दैन है।
हजुर
म सोचाइ र गराइ दौड्नु पऱ्यो, काम गर्नु पऱ्यो भने म सक्छु त्यहाँ।
हजुर हजुर ठिक छ। एउटा कुरा जुन मदन दास श्रेष्ठको जुन रेडियोमा मैले सुन्थेँ कि तपाईँको धार्मिक कार्यक्रम सुन्थेँ कि है, महिषासुरको त्यो एउटा डायलग एउटा सुनाउनु न।
हजुर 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 हो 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 होइन, अब यो चाहिँ कस्तो भने अब दसैँमा चाहिँ प्राय देवी होइन, अब असत्यमाथि सत्यको विजय होइन, त्यसमा चाहिँ देवीकै अब फुलपातीदेखि लिएर तपाईँको के अरे घटस्थापनादेखि देवीका विभिन्न शक्तिपीठहरूमा हाम्रो हिन्दू धार्मिक परम्परा अनुसार आराधना गर्ने, शक्तिपीठमा गएर पूजाआजा गर्ने त्यो चलन अनुसार त्यसलाई पनि अब एउटा नाटकीय हिसाबमा जस्तै अब चण्डमुण्ड होइन, चण्डमुण्ड, शुम्भ निशुम्भ, महिषासुर वध, यी देवीले विभिन्न चरणमा यो दानवहरू, राक्षस प्रवृत्तिका मानिसहरूलाई के अरे छेदन गरेको वा उनीहरूलाई समाप्त पारेको अवसर छ।
बस हो, हजुर हजुर। त्यो हजुरको त्यो भोइसले चाहिँ त्यो पब्लिकले हजुरलाई चिनेको जस्तो लाग्यो क्या। हो, छेदन गरेको।
त्यही अवसर तपाईँले भनिहाल्नुभयो। अब महिषासुरकै एउटा अहिले भनौँ न होइन, म प्रायः यो धेरै ठाउँ मलाई सोध्छन् पनि, म गर्छु पनि है।
एउटा महिषासुरको हजुर। ए ए
एउटा अब दानवराज महिषासुर है, उसको बगैँचामा एउटा सुन्दरी
हजुर। सुन्दरी।
बगैँचामा देखा पर्छिन्। देखा पर्ने उसको अब दानव राजका
हजुर।
पहराहरू आठपहरियाहरूले दरबारमा गएर राजालाई, दानव राजालाई निवेदन गर्छ है, महाराज हाम्रो बागमा बगैँचामा अत्यन्त राम्री सुन्दरी देखा परेकी छिन् भनेर दरबारमा उसले कुरा पुऱ्याउँछ।
ए
अनि दानवले भन्छ, सुन्दरी हाम्रो बागमा, ल हिँड। दानव जान्छ, यसो हेर्छ, नभन्दै असाध्यै राम्री सुन्दरी देख्छ। अनि दानवले भन्छ, आहा, यो सुन्दरीको रूपले त म त मोहित भएँ, यो सुन्दरीलाई मैले आफ्नो पटरानी बनाउनु पाए त म ठुलो भाग्यमानी भन्थेँ। यो सुन्दरीलाई सोध्नु पर्यो, हे सुन्दरी, को हौ तिमी? तिम्रो सुन्दरताबाट म मोहित भएँ। म तीन त्रिलोकको महिषासुर राजा, दानव राजा महिषासुर। सुन्दरी आऊ, मेरो पटरानी बन। यो दानवको अट्टहास
कस्तो राम्रो यो स्क्रिप्ट हजुरले तयार गर्नुभयो?
होइन। यो चाहिँ अब चण्डी धार्मिक त्यो ग्रन्थमा आधारित त्यसलाई चाहिँ त्यो कथालाई चाहिँ अनि नाटकीय रूपान्तर चाहिँ गरेर यसलाई रेडियोमा हामीले गर्ने गरे हो।
ए बस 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 कथाको कुरा हो। बस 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 बस। हजुर। मदन दास श्रेष्ठ काठमाडौँबाट मेयरको लागि टिकट पाउनु भएको थियो यसपालि स्थानीयमा। जनताले नपत्याएको हो?
होइन, नपत्याएको भन्दा पनि जनताले चाहिँ यो निरहीको एउटा कलाकार मान्छे, यो सामाजिक अभियन्ता मान्छे, यो कहाँ कता छर्लाङ मारेर यो किन यता आयो होला भनेर एकछिन तिनीहरू अल्मलिए।
यति मिठो झ्याइ पऱ्यो।
एकछिन अल्मलिए, यो बिचरा निरही मान्छे आफ्नै सुरमा रहे हुन्थ्यो नि भन्ने उनीहरूको पहिले चाहिँ आभास पाएँ। र अब विभिन्न परिबन्ध ल ठिकै छ, त्यो हेरौँ त के हो त भनेर म मेयरमा उम्मेदवारी पनि दिएँ। तर एउटा कुरो चाहिँ मलाई के लाग्यो भने अब त्यो बेलामा 55 जना जति त मेयरमा उठेका थिए यो भ्यालीभित्र, काठमाडौँ महानगरपालिकाभित्र 55 जना होइन।
ठिक छ, हजुरको प्रतिस्पर्धा अब तपाईँको
प्रतिस्पर्धाहरू धेरैसँग गर्नु थियो, तर म पाँचौँ स्थानमा आएँ। कमसेकम मैले 55 जना पाँचौँ स्थानमा आएँ है, 7500 भोट मैले प्राप्त गरेँ है।
पाँचौँ स्थानमा आउनुभयो
मैले कुनै त्यति मेहनत अझ गरेको भए सायद हुन्थ्यो होला।
हुन्थ्यो होला।
अब त्यहाँ अब म त फेरि राजनीतिक मान्छे पनि होइन, एकैचोटि मैले ल त गरौँ त गरौँ भन्ने हिसाबले मलाई कुनै राजनीतिक पार्टीले मलाई तपाईँ उठिदिनु पऱ्यो भने ल हुन्छ भन्ने हिसाबले म लागेँ। तर कमसेकम मैले बिना प्रचार बिना ऊ र मलाई त्यति मान्छेले त एउटा सद्भाव र मायाको हिसाबले मलाई त भोट त दिए नि होइन।
7500 भोट आयो भनेपछि तपाईँ 7500 मान्छेले चाहिँ तपाईँले पत्याएको मान्छे हो।
त्यो भोट आउनु भने ठुलो मभन्दा होइन, 500 भनौँ न, 55 जना मान्छेहरू त मभन्दा अझ दिग्गज दिग्गज मान्छेहरू थिए, राजनीतिकमा सक्रिय भएका मान्छेहरू थिए, अझ उनीहरूको हरेक किसिमले साम दाम दण्ड भेद पनि उनीहरूले प्रयोग गर्न सक्ने त्यस्ता महान व्यक्तिहरू पनि थिए। त्यो ठाउँमा पनि म एउटा निरही मान्छेले त्यति आउनु भने त अब तपाईँले भन्नु 7500ले मात्र, अब यहाँ त विभिन्न राजनीतिक दलका मानिसहरूको पनि आउँछ, विभिन्न राजनीतिक आस्थाका मान्छेहरूको पनि भोट आफ्नो उसमा त जाने हो।
समयको लास्टमा छौँ। हजुर हजुर, हजुरको प्रतिस्पर्धा बालेन शाह उहाँले के भन्नुहुन्छ? उहाँले गरेको कामहरू के छ?
उहाँहरूको विषयमा म बोल्दिनँ। मेरो प्रतिस्पर्धा को को होइन, 55जना प्रतिस्पर्धा थिए, उहाँ मात्रै किन 55जना थिए प्रतिस्पर्धा त होइन।
दर्शकहरूलाई के भन्नुहुन्छ?
अब दर्शकलाई चाहिँ म के भन्छु भने, अब मलाई आम दर्शकहरूले मदन दास भनेर चिनाइदियो र उहाँहरूकै कारणले, उहाँहरूकै सद्भाव र उहाँहरूकै मायाले यस धरतीमा मदन दास श्रेष्ठ भनेर मैले नाम स्थापित गर्न पाएँ।
हजुर,
यो सबै श्रेय मेरो आम दर्शकहरू, मेरो भगवान, मेरो देउता, मेरो कुलदेउता जे भन्नुहुन्छ आम दर्शकहरू नै हो। त्यस कारण उहाँहरूप्रति म नतमस्तक हुन्छु,
हस् त, धन्यवाद, धन्यवाद कार्यक्रममा आइदिनु भयो।
नमन गर्छु। हस्, धन्यवाद विमलजी।
हजुरको अमूल्य समय, महत्त्वपूर्ण विचारको लागि टिभी टुडे परिवार लगायत म विमल श्रेष्ठ पनि हजुरलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद। हस्, नमस्कार, नमस्कार।
हस् त दर्शकवृन्द, कार्यक्रम समाप्त भयो। अर्को एपिसोडमा यस्तै वरिष्ठ व्यक्तित्वहरूसँग भेटघाट हुने बाचा गर्दै अहिले बिदा चाहन्छु। नमस्कार।